77 जिल्लामा मेयर बालेन शाहको चर्चा, घर घरमा राखिन थाल्यो बालेन शाहको तस्बिर। नेपाली जनताले बालेन शाहलाई पृथ्वीनारायण शाहकै अर्को रूपमा हेर्न थाले। आदरणीय दर्शक महानुभाव नमस्कार, जीएस अनलाइन टिभीको नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। केही दिनदेखि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको सर्वाधिक चर्चा भइरहेको छ। चाहे सामाजिक सञ्जालमा होस् अथवा विभिन्न पत्र पत्रिकामा जताततै मेयर बालेन शाहको चर्चा भइरहेको छ। जब मेयर बालेन शाहले भारतको हेपाहा प्रविधि विरुद्ध चट्टानी अडान लिए, त्यसपछि मेयर बालेन शाहको चर्चा भएको हो। केही वर्ष अगाडि भारतले लगाएको नाकाबन्दीका विरुद्धमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जसरी चट्टानी अडान लिइरहेका थिए, यति बेला मेयर बालेन शाहले पनि भारतको हेपाहा प्रविधि विरुद्ध चट्टानी अडान लिइरहेका छन्। यता नेपाल सरकार भारतसँग मूकदर्शक बनेर बसिरहेका बेला मेयर बालेन शाहले भारतलाई कडा टक्कर दिएका हुन्। भारतले सार्वजनिक गरेको अखण्ड भारतको नक्सा विरुद्ध मेयर बालेन शाहले ग्रेटर नेपालको नक्सा राखेर चेतावनी दिएका थिए भने दक्षिण भारतीय चलचित्र आदि पुरुषले नेपालमा जन्मिएकी सीतालाई भारतमा जन्मिएकी हुन् भनेर गलत सन्देश दिन खोज्दा मेयर बालेन शाहले हिन्दी चलचित्र नै बन्द गराइदिएर भारतलाई चेतावनी दिएका छन् भने कडा जवाब समेत फर्काएका छन्।
कतिजनासँग जुझ्नु हो बालेनजीले? कहिले इन्डियासँग जुझ्नु परेको छ, कहिले यहीँका नेतासँग जुझ्नु परेको छ, अहिले हुँदा हुँदा अदालतसँग पनि जुझ्नु परेको छ। अदालतले चाहिँ के भन्दैछ अरे भने हिन्दी फिल्महरू यहाँ चल्न दिनुपर्छ भनेर। तर बालेनजीले के भन्नुभयो थाहा छ? राष्ट्रियताका सवालमा जबसम्म म छु नि तबसम्म यस्ता कुराहरूमा म कम्प्रोमाइज गर्दिनँ। एउटा उखान मलाई ठ्याक्कै सम्झना आयो के, नेपालीहरू लडाइँमा जाँदाखेरि परबाट दुश्मनले गोली हानेर म मर्दैछु भन्दाखेरि पनि पिठ्यु देखाएर हिँड्दैन थियो नेपाली। त्यस्तै हो बालेनजी, याद राख्नु होला तपाईँहरू।
यसरी भारतसँग चट्टानी अडान लिएपछि मेयर बालेन शाह विरुद्ध चौतर्फी घेराबन्दी भइरहेको छ। नेपालका पुराना भनिएका राजनीतिक दलहरू तै चुप मै चुप भएर बसिरहेको बेला मेयर बालेन शाहले भारतसँग चट्टानी अडान लिइरहेका छन्। जसरी नाकाबन्दको समयमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चट्टानी अडान लिएका थिए, त्यसरी नै मेयर बालेन शाहले पनि यति बेला चट्टानी अडान लिइरहेका छन्। यति मात्र नभएर काठमाडौँ उपत्यकाभित्र भएका विभिन्न विकृति विसङ्गति विरुद्ध पनि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह कडा रूपमा उत्रिएका छन्। केही समय अगाडि नेकपा माओवादी केन्द्र निकट रहेका विद्यार्थी सङ्गठनले काठमाडौँ उपत्यकाभित्र रहेका विभिन्न विद्यालयहरूमा तालाबन्दी गर्दा मेयर बालेन शाहले आफ्नै प्रहरी लगाएर उक्त ताला तोडिदिएका थिए। मेयर भएको एक वर्षमै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले गरेको यो किसिमको कार्यप्रति यहाँहरूको धारणा के छ? कृपया आफ्नो भनाइ तल कमेन्ट बक्समा लेखिदिनुहोला। आजको भिडियोबाट बिदा हुन चाहन्छौँ। हस्त नमस्कार, धन्यवाद।